मैले 2080को एसईईमा सिर्फ 4 जिपिए ल्याएँ। तपाईँहरूले पनि यो अहिलेको 2081 सालको एसईईमा 4 जिपिए ल्याउनुहुनेछ।
म यो मान्नै सक्दिनँ कि साइन्स गाह्रो छ, साइन्स पढ्न गाह्रो छ। न्युटन अङ्कलले स्याउ खसेको देखे, ग्राभिटी बनाए। तिम्रो साथीले चस्मा लाउनु साइन्स हो, तिम्रो हजुरबुवाले चस्मा लाउनु साइन्स हो। याद गर्ने एउटा ट्रिक दिन्छु। आफ्नो मम्मीको अनुहार इमेजिन गर। किन? अब भन्छु। नमस्ते, आज हाम्रो भिडियो छ साइन्सको बारेमा। धेरै स्टुडेन्टहरूले मलाई कमेन्टमा भन्नुभयो, साइन्स गाह्रो लाग्छ, साइन्सको लागि भिडियो बनाउनु। तर कसरी भयो साइन्स गाह्रो? म यो मान्नै सक्दिनँ कि साइन्स गाह्रो छ, साइन्स पढ्न गाह्रो छ। किन? अब भन्छु। न्युटन अङ्कलले स्याउ खसेको देखे, ग्राभिटी बनाए। साइन्स के रहेछ? स्याउ खस्नु। तिम्रो साथीले एउटा चस्मा लगाउला, तिम्रो हजुरबुवाले एउटा चस्मा लगाउनु होला। आयो, हाइपरमेट्रोपिया नै आयो, मायोपिया नै आयो। के छ साइन्स? तिम्रो साथीले चस्मा लाउनु साइन्स हो, तिम्रो हजुरबुवाले चस्मा लाउनु साइन्स हो। अनि के छ त साइन्समा त्यस्तो? त्यही भएर म तिमीलाई के भन्छु भने, यदि साइन्स बुझ्ने हो भने त्यो बुकको स्टेटमेन्टहरू रट्टा हानेर हुँदैन। किनभने साइन्स बुझ्नको लागि रियल लाइफमै कहाँबाट आयो त नि त्यो कुरा, अनि मैले रियल लाइफसँग कसरी कनेक्ट गर्न सक्छु साइन्सलाई भनेर पढ्यो भने एकैछिनमा बुझ्यौ। त्यो नत्र gravitational force of attraction between any two bodies in the universe is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their centers भनेर तिमी अब रट्टा हान्न थाल्यौ सुगा जसरी भने त्यो नि बिर्सिन्छौ। अनि तिमीले केही बुझ्दा नि बुझ्दैनौ, न न्युमेरिकल गर्न सक्छौ है। त्यही भएर पहिला त्यो लले भन्न खोजेको के रहेछ त्यो बुझ, अनि यसको रियल लाइफमा कसरी कनेक्ट गर्न सक्छु मैले, हामी त्यसरी जानु पर्यो। अनि साइन्समा चाहिँ जहिले पनि एउटा बेसिक कुरा आएको हुन्छ, अनि त्यो बेसिक कुराबाट बिल्ड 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 हुँदै अलिक कम्प्लेक्स कुरा भएको हुन्छ। त्यही भएर तिमी सिधै कम्प्लेक्स कुरामा जान खोज्यौ भने के बुझ्छौ त? बुझ्दैनौ। अब सिँढी चढ्न नसक्ने मान्छेलाई सगरमाथा चढ भन्यो भने के गर्छ त्यसले? सक्छ? सक्दैन। त्यही भएर तिमी बेसिकबाट आफ्नो क्लियर अन्डरस्ट्यान्डिङ बनाऊ, अनि त्यसपछि अलि अपग्रेड भयो, अलि अपग्रेड भयो, अलि अपग्रेड भयो, अनि तिमी बिस्तारै सबै बुझ्छौ। यति कन्फिडेन्ट हुन्छौ कि एकचोटि अब त्यो तिमीले 10को जुन टेक्स्ट बुक पढ्यौ, तिमीलाई जिन्दगीभरि त्योमा फर्किनु पर्दैन, सधैँ याद भइरहन्छ कि साइन्स। यस्तो इन्ट्रेस्टिङ सब्जेक्ट हो। ल, अब हामी जाउँ एसईईको एक्जामको क्वेसन पेपरमा। होइन, मसँग क्वेसन पेपर छैन, तर हामी अब स्पेसिफिकेसन ग्रिडबाट एसईईको साइन्सको एक्जामलाई बुझ्ने प्रयास गर्छौँ। कुन च्याप्टरहरू अलि धेरै इम्पोर्टेन्ट छन्, कुन अलि कम इम्पोर्टेन्ट छन्। अब एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त कुनै च्याप्टरहरूलाई धेरै मार्क्स असाइन गरेको हुन्छ, कुनैलाई थोरै गरेको हुन्छ। त्यही भएर हामी स्पेसिफिकेसन ग्रिडलाई यसो छलफल गर्छौँ अब। ल, म अब स्पेसिफिकेसन ग्रिड हेर्दैछु, क्लास 10 साइन्स। यसले के भन्दैछ भन्दा, तिम्रो हेरिडिटीबाट 8 नम्बरको क्वेसन आउँछ अरे है। 8 नम्बर, हेरिडिटी च्याप्टर पढ्थ्यो अनि तिमीले 8 नम्बर पायौ, एकदम गजब रहेछ है। अनि वेभबाट 7 नम्बर, वेभ र हेरिडिटी पढ्यौ भने तिम्रो 15 नम्बर त यहीँ आइहाल्यो। अब अर्को के छ इम्पोर्टेन्ट? यो लाइफ प्रोसेस एन्ड यो सर्कुलेटरी सिस्टमहरूको जुन थियो, त्यसबाट 6 नम्बर भनेको छ यसले। त्यो पढ्यो भने 6 नम्बर आइहाल्यो है। अनि अरू दुईवटा इम्पोर्टेन्ट के के छ यहाँ भन्दा, फोर्स एन्ड मोसन 5 नम्बर, अनि इलेक्ट्रिसिटी म्याग्नेटिजम 5 नम्बर। यत्रो धेरै मार्क्स आइसक्यो कि तिम्रो। अनि ती कन्टेन्ट त्यति धेरै पनि छैन यहाँ। अनि हामीले हेप्ने अर्को जुन च्याप्टर छ, त्यो चाहिँ आइसिटीको जुन च्याप्टरलाई हामीले हेप्छौँ, अब त्यो पनि त्यति लामो पनि छैन त्यो च्याप्टर। त्यो पढिदियौँ भने एक्जाममा 5 नम्बर फिक्स रहेछ अर्को फेरि आइसिटी। अनि अर्को के छ? ग्यास। ग्यासबाट तिम्रो एमोनिया पढिदेऊ, कार्बन डाइअक्साइड पढिदेऊ, प्रिपेरेसनको फिगर जान, अलि प्रपर्टी पढिदेऊ, 4 नम्बर फिक्स। भनेपछि साइन्समा मार्क्स ल्याउन गाह्रो छँदै छैन। तिमीलाई के को आवश्यकता छ भन्दा, म पढ्छु, म गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स हुनु पर्यो, अनि कन्सिस्टेन्ट भएरै पढ्नु पर्यो। साइन्समा गाह्रो केही पनि छैन। मैले अघि तिमीलाई भने, साइन्समा कन्सेप्ट अन्डरस्ट्यान्डिङ एकदम इम्पोर्टेन्ट छ। तर यो होइन कि तिमीले अब सबै कन्सेप्ट मात्रै छ, त्यो पनि त होइन। बायोलोजीमा अलिअलि रट्टै हान्नुपर्ने कुरा पनि छन्। मलाई पनि एकदम झ्याउ लाउँथ्यो त्यो पढ्न, अनि मैले अहिले 11मा पनि पढिनँ बायोलोजी है। अब त्यो त तिम्रो आफ्नो कुरा हो, के गर्ने। अनि अब बायोलोजी याद गर्ने चाहिँ अब तिमीले मेहनत गर्नै पर्यो है। केमिस्ट्रीमा नि अलिअलि याद गर्ने कुरा हुन्छ। अब फिजिक्स भनेको एकदम अन्डरस्ट्यान्डिङ बेस्ड भयो, केमिस्ट्रीमा अन्डरस्ट्यान्डिङ अनि याद गर्ने अलि बढ्छ।
अनि बायोलोजीमा चाहिँ याद गर्ने, मेमोराइज गर्नुपर्ने कुराहरू झन् बढ्छन्। अब त्यही भएर बायोलोजीलाई पनि तिमीले अब कसरी याद गर्न सक्छौ, विभिन्न तरिका हुन्छन् नि त याद गर्ने है। मैले अब प्रिभियस भिडियोमाहरूमा पनि भने, चार्ट बनाऊ, चार्ट बनाएर तिमीलाई सजिलो हुन्छ। अब म तिमीलाई एउटा याद गर्ने एउटा ट्रिक दिन्छु। हाम्रो यो ह्युमन बिङ्सहरूको चाहिँ इमेजिन गर्ने शक्ति हुन्छ नि जुन, ल तिमीलाई एउटा भर्खर म एउटा टास्क दिन्छु। आँखा चिम्ल, आँखा चिम्म गरेर, ल चिम्म गर्यो। अब आफ्नो मम्मीको अनुहार इमेजिन गर, गर्यो, केही त आयो नि तिम्रो दिमागमा, केही त सक्यौ। अब त्यो तिमीले गर्न सक्छौ भने तिमीले अब आफ्नो आँखा चिम्म गरेर अगाडि एउटा मुटु ल्याउन सक्दैनौ? त्यो बुकमा जुन मुटुको फिगर हेरेछौ तिमीले, त्यो अब इमेजिन गरेर एउटा अगाडि स्क्रिन छ, त्यसको अगाडि चाहिँ तिमीले एउटा मुटु ल्याऊ। अनि के गर, यता सुपेरियर इन्फेरियर भेना काभा यता राइटतिर हुन्छन्। अब मुटुको हामीले अब पेपरमा बनाउने बेला त हाम्रो लेफ्ट मुटुको राइट हुन्छ, मुटुको लेफ्ट चाहिँ हाम्रो राइट हुन्छ, त्यस्तै हुन्छ नि, उल्टो हुन्छ। जस लेफ्टतिर अब राइट अरिकल लेफ्ट अरिकल लेफ्टतिर पर्छन्। आँखा चिम्म गर अनि सुपेरियर र इन्फेरियर भेना काभाबाट रगतहरू आएछन् इमेजिन गर। कहाँ आए? राइट अरिकलमा आए। अब त्यसपछि कहाँ जान्छन्? ट्राइकस्पिड भ्याल्भमा जान्छन्। अनि कहाँ जान्छन्? राइट भेन्ट्रिकलमा जान्छन्। अब त्यसरी नै तिमी पुग, लङ्ससम्म पुऱ्याऊ, फिर्ता ल्याऊ अनि फेरि पम्प गर बडीलाई। भयो त हार्ट पनि, सर्कुलेसन सिस्टम तिम्रो कम्प्लिट। केही रहेछ? रहेछ कि छैन नि? अनि किन आत्तिने त यसै? अब साइन्स गाह्रो छ, साइन्स गाह्रो छ भनेको त तिम्रो इग्नोरेन्सले गर्दा हो, तिम्रो नेग्लिजेन्सले गर्दा हो। त्यही भएर साइन्समा डराउनु पर्ने कुरा केही पनि छैन। म याद गर्ने कुरा गर्दै थिएँ। यो जुन अगाडि बायोलोजीमा हाम्रो यो इन्भर्टिब्रेट्सको क्यारेक्टरिस्टिक्सहरू जुन छ अनि प्लान्टहरूको क्यारेक्टरिस्टिक्स जुन छ, यसको लागि चाहिँ तिमीले अब पहिला भने जस्तै त्यो गीतहरू बनाएर ट्राई गर्न पनि सक्छौ, नेमोनिकहरू बनाएर। तर त्योभन्दा पनि म यसको लागि चाहिँ के सजेस्ट गर्छु भन्दा, टक्क एउटा टेबल बनाऊ पेपरमा, अब 2 पेजको हुने गरी एउटा टेबल बनाऊ, अथवा तिमीले चार्ट पेपरमै एउटा टेबल बनाउन पनि सक्छौ। अनि माथि लेख अब पोरिफेरा सिलेन्ट्रेटा है, सबै प्ल्याटिहेल्मिन्थिस गरेर सबै लेख, अनि तिनीहरूको क्यारेक्टरिस्टिक्स लेख। अब त्यो क्यारेक्टरिस्टिक्समा नि साइडमा के बनाइदियो भन्दा मोड अफ न्युट्रिसन अनि त्यसको के भन्छ अब सेक्सुअल असेक्सुअल के हो त्यसको लागि एउटा रोमा, अनि मोड अफ न्युट्रिसनको लागि एउटामा है, त्यस्तो गरेर सिमिलर सिमिलर खालका क्यारेक्टर चाहिँ एउटै रोमा लेख। अनि टक्कै एउटा टेबलमा पनि के गर भन्दा त्यो पुरै सेन्टेन्स बुकमा जो पुरै सेन्टेन्स दिएछ त्यो नलेख, त्यो झ्याउ लाग्छ, धेरै टाइम लाग्छ अनि तिमीलाई गाह्रो पनि हुन्छ त्यो याद गर्न। त्यो किवर्ड के हो, मेन कुरा के छ त नि त्यहाँ हो, त्यति शब्द अथवा फ्यु वर्ड्स नै एउटा उसमा लेख चार्टमा, अनि त्यही चार्ट पढ तिमी त्यसमा, त्यो पनि अनि तिमीलाई राम्रोसँग याद हुन्छ। अब हामी कुरा गर्छौँ साइन्समा डायग्राम्सको बारेमा। अब डायग्राम्स पनि एकदम इम्पोर्टेन्ट कुरा हो। मैले अघि तिमीलाई भने इमेजिन गरेर तिमीले याद गर्न सक्छौ, त्यो एउटा तरिका भयो। अब त्यो याद गरेर मात्र त भएन, एक्जाममा त पेपरमा पनि त्यो चित्रलाई उतार्नुपर्ने हुन्छ। त्यही भएर त्यो याद गरेको कुरा चाहिँ अब तिमीले चित्र बनाउनु त प्र्याक्टिस पनि गर्नु पऱ्यो। के के आउँछन् चित्र त्यसमा? अब त्यो वेभबाट चाहिँ आँखाहरूको अनि लेन्सहरूको आउन सक्यो, अनि हेरिडिटीबाट नि त्यो क्रसिङ अफ त्यो पेयर्स अफ के जिन्स हो कि के आउन सक्यो, अनि त्यसपछि अब हार्टबाट त हार्टकै चित्रै बनाउने आउन सक्यो, अनि ग्यासहरूबाट अब त्यो प्रिपेरेसनको। अब त्यस्तोहरू चाहिँ तिमीले यत्तिकै बुकमा हेरेर मात्र हुँदैन, तिमीले आफै बनाएरै प्र्याक्टिस गर्नुपर्छ है। अनि हार्टको चित्र बनाउने चाहिँ युट्युबमा मैले एउटा दामी भिडियो भेटाएको थिएँ नेपाली युट्युबरकै, म त्यो तिमीलाई पठाइदिन्छु। अनि दामी हार्ट बन्छ एउटा, डिस्क्रिप्सन बक्समा हालिदिन्छु। अनि यो तिम्रो बुकमा फर्मुलाका जति जुन जुन फर्मुलाहरू छन् त्यो फर्मुला याद गर्नु पऱ्यो न्युमेरिकलको लागि। त्यसको लागि चाहिँ एउटा फर्मुलाको पनि टक्क लिस्ट बनाइदियो। यो अब F equal to G M1 M2 by D square जुन फर्मुला छ त्यसको लिस्ट बनाऊ, you equal to डिजिभी छ, अब त्यस्ता फर्मुलाहरूको लिस्ट बनाऊ तिमीले एउटा पेपरमा। अनि त्यसपछि न्युमेरिकलहरू प्र्याक्टिस गर। अब धेरै तिमी गाह्रो गाह्रो टाइपको न्युमेरिकलहरू पनि गर्नु परेन, सजिलोदेखि अलिक ठिक्कसम्म गर्दै गयो हुन्छ। अब टाइम रहेछ भने गाह्रो पनि अटेम्प्ट गरौँला। अब न्युमेरिकलहरू प्र्याक्टिस गर्नु पऱ्यो। अनि न्युमेरिकलमा अर्को के हुन्छ भन्दा तिमीले प्रोसेस जानेका छौ तर लास्टमा एन्सर बिग्रिने जस्तो हुनसक्छ। त्यही भएर एक्जाममा चाहिँ न्युमेरिकल क्वेसनको लागि चाहिँ त्यो फेरि चेक गर्नु पऱ्यो। अनि अब तिमीले युनिट छुटाउनु भएन, युनिट कन्भर्जन छुटाउनु भएन, किलोमिटरमा त्यसो भने मिटरमा लैजानै पऱ्यो, आवरमा त्यसो भने सेकेन्डमा लैजानै पऱ्यो एसआई युनिटमा। त्यो कुरा चाहिँ याद गर, किनभने धेरैले अब जानेरै पनि त्यस्तो कुरा बिगार्छन्।
अनि अब त्यो चेक गर्ने मान्छेले त यसले जाने थियो तर मिस्टेक भयो भनेर मार्क्स दिने त त्यस्तो कुरा त हुन्न। त्यही भएर युनिट नछुटाउ है। ल भन, स्पेसिफिक हिट क्यापासिटीको युनिट के हो? जो जसले joules per kg per degree Celsius भन्यो, ठिक छ। एक्जाममा पनि अब सोधिहाल्यो भने यो छुटाउनु भएन युनिट है। पानीको कति हो भन्दा 4200 joules per kg per degree Celsius भनेर तिमीले लेख्नु पर्यो। त्यही हो एउटा इम्पोर्टेन्ट कुरा। अब साइन्सको एक्जाममा तिमीले त्यो सिडिसीको बुक पुरै निल्न सक्यौ भने 75मा 75 पनि आउँछ, नआउने होइन है। किनभने सबै क्वेसन भनेका तिम्रो सिडिसी बुकबाटै आउँछ। सिडिसीको त्यो बुक निल्देऊ अनि त्यहाँ भएको एक्सर्साइजहरू सक्कौ पहिला। त्यहाँभन्दा पहिला नै अरू अरूतिर जान्छु म, यो सल्भ गर्छु ऊ सल्भ गर्छु भनेर तिमी हिँडेर आउँदैन। त्यही भएर सिडिसीको बुक निल है। अनि त्यो एक्जाममा चाहिँ अब आउने क्वेसन आउने भनेको तिम्रै बुकबाट जे जे कन्सेप्ट प्रोभाइडेड छ त्यहीबाट क्वेसन आउँछ। तर कुनै क्वेसनले अलिक झुक्काइदियो भने अनि म त साइन्टिस्ट हो, म आफ्नै एन्सर निकालिदिन्छु भनेर त्यो जे पायो त्यो एन्सर लेख्न ट्राई नगर। अब कुन च्याप्टरको क्वेसन हो त्यो आइडेन्टिफाई गर, अनि त्यो च्याप्टरमा पढेको जुन लहरू थिए अथवा कुनै स्टेटमेन्टहरू थिए त्यसलाई यो क्वेसनसँग कसरी रिलेट गर्न सक्छु भनेर सोच अनि त्यसरी एन्सर लेख। किनभने मैले नि एउटा के गरेको थिएँ भन्दा एउटा क्वेसन अलि म झुक्किएँ है, त्यो क्वेसनमा अलि न्यू टाइपको क्वेसन थियो। त्यो केबाट आएको थियो भन्दा प्रेसरबाटै आएको क्वेसन हो। त्यसमा चाहिँ अलि झुक्काउने टाइपको क्वेसन थियो, तर बुकबाटै इजी इजी टाइपको थियो कि। अनि म बढी जान्ने पल्टिएँ, बढी जान्ने पल्टेर अर्कै अर्कै कुराको अर्कै लेखिदिएँ, त्यो बुकमै नभएको कुरा लेखिदिएँ। त्यस्तो गरेर नि मार्क्स पाइँदो रहेछ। त्यही भएर ओभर स्मार्ट पनि बन्नु पर्दैन है। त्यही हो। अब एन्डमा चाहिँ के भन्छु भन्दा अब मैले भनिसकेँ नि साइन्स कति इन्ट्रेस्टिङ छ भनेर। अब तिमीलाई के चाहियो भन्दा मैले गर्छु भन्ने एउटा जोस जाँगर चाहियो है, अनि तिमीले गर्न सक्छौ। त्यसको लागि अब के गर्नु पऱ्यो भन्दा कन्सिस्टेन्ट हुनु पऱ्यो, पढिराख्नु पऱ्यो। अब मैले जुन इम्पोर्टेन्ट च्याप्टरहरू भने तिनीहरूलाई अलिक बढी टाइम दिएर अब पहिला त्यो पढ्नु पऱ्यो, अनि थोरै इम्पोर्टेन्टहरू पढ्दै गए हुन्छ है। अब याद गर्ने पनि मैले टिप्सहरू भनिदिइहालेँ तिमीलाई। अरू त अब तिमीले आफू आफ्नो जब सिडिसीको बुक सक्छौ, सरकारी बुक पढ्यो हुन्छ त्यो। अब अरू पब्लिकेसनका बुकहरू मैले पनि हेरेको छु, त्यसमा चाहिँ अब एक्स्ट्रा कुराहरू पनि दिएको हुन्छ, अनावश्यक अरू टर्महरू दिएको हुन्छ है। त्यसमा तिमी अल्झेर बस्यौ भने तिमीलाई एकदम घन्टौँ लाग्छ, दिनौँ लाग्छ त्यो याद गर्न है। त्यही भएर सिडिसीकोलाई फोकस गर, अनि त्यो क्वेसनहरू पनि सिडिसीकै सल्भ गर, अनि बल्ल अरू मोडल क्वेसनहरू जुन एनइबीले अपलोड गरेको होला, सिडिसीले अपलोड गरेको होला मोडल क्वेसनहरू, अनि अरू स्कुलको राम्रो राम्रो क्वेसनहरू होला, त्यस्तो सल्भ गर्न चाहिँ अनि बल्ल लाग तिमी। Thank you यो भिडियो हेरेकोमा। सबैलाई सेयर गरिदेऊ आफ्नो एसईई फ्रेन्ड्सहरूलाई, भिडियोलाई लाइक गरिदेऊ, कमेन्ट राख, अब नेक्स्ट भिडियो केमा बनाए राम्रो हुन्थ्यो भनेर कमेन्ट गर। आजको लागि यति नै, धन्यवाद।